गुफाको एक भागमा हिन्दू धर्मावलम्बीहरू पूजापाठ गरिरहेको देख्न सकिन्छ भने अर्को कुनामा बौद्ध धर्मका लामा गुरुहरू, किराँत धर्मका अनुयायीहरू आआफ्ना धार्मिक क्रियाकलापहरू गरिरहेको देख्न सकिन्छ। एउटै धार्मिक स्थलमा भिन्न भिन्न धार्मिक समुदायका मानिसहरूले आआफ्ना धार्मिक क्रियाकलापहरू गरिरहेको देख्न पाउनु आफैमा दुर्लभ दृश्य हो। गुफाको परिसरमा गुम्बा छ। गुम्बामा बौद्ध लामा गुरुहरू र बौद्ध अनुयायीहरू ध्यान गरिरहेको देख्न सकिन्छ। सँगै शिव मन्दिर छ। मन्दिरमा हिन्दूहरू धार्मिक कर्म गरिरहेको देख्न सकिन्छ, जहाँ भिन्न धार्मिक समुदायहरू बीचको धार्मिक सद्भाव र सहिष्णुताको सुगन्ध फैलिरहेको हुन्छ। पूर्वको पशुपतिनाथ अर्थात् खोटाङ जिल्लामा अवस्थित पवित्र धार्मिक स्थल हलेसी महादेव परिसरको दृश्य हो यो। हिन्दूहरू बौद्ध किराँतलाई देख्दा मुस्कुराउँछन्। बुद्धिस्टहरू हिन्दु किराँतलाई देख्दा दर्शन गर्छन्। किराँतहरू हिन्दु बौद्धलाई सम्मान व्यक्त गर्छन्। आआफ्ना धार्मिक कर्म गरेपछि एकै ठाउँमा बसेर चिया नास्ता गर्छन् अनि गफिन्छन्। फरक फरक धार्मिक समुदाय, फरक आस्था अनि फरक फरक धार्मिक क्रियाकलाप एकै ठाउँमा एक अर्काप्रति सम्मान र सद्भाव छचल्किएको प्रष्टै देखिन्छ। धर्मको नाम, धार्मिक क्रियाकलाप, विधि र प्रक्रिया अलग अलग भए पनि ईश्वर एउटै हुन् भन्ने सन्देश हलेसी महादेवले दिइरहेको पाइन्छ। आफ्नो धर्म र आस्थालाई मात्रै सही मान्ने र अन्य धार्मिक समुदायलाई हेयको दृष्टिकोणले हेर्ने अथवा धर्मको नाममा द्वन्द्व गरेर संसारलाई अशान्त बनाउन उद्यत हुनेहरूका लागि गतिलो झापड हो हलेसी महादेव। हिन्दू, बौद्ध र किराँत धर्मको त्रिवेणी हो हलेसी महादेव। कोशी प्रदेश अन्तर्गत खोटाङ जिल्लाको हलेसी तुवाचुङ नगरपालिकामा अवस्थित हलेसी महादेवलाई हिन्दूहरूले पूर्वको पशुपतिनाथ समेत भन्ने गर्दछन्। बौद्ध धर्मावलम्बीहरू यस धार्मिक स्थललाई दोस्रो लुम्बिनी मान्दछन् भने किराँतीहरू आदिम भूमि मान्दछन् र पुज्ने गर्दछन्। हलेसी महादेवको दर्शन गरेमा दुःखबाट मुक्ति पाइने, खडेरीबाट मुक्ति पाइने, निसन्तानलाई सन्तान प्राप्ति हुने, पदोन्नति हुने र निरोगी हुने हिन्दू धर्मावलम्बीहरू विश्वास गर्दछन्। बौद्ध धर्मावलम्बीहरू ज्ञान प्राप्ति र सांसारिक दुःख कष्टबाट मुक्ति पाउने विश्वास गर्दछन्। किराँतहरू हलेसीलाई आफ्ना पुर्खाहरूको आदिम थलो मान्दछन्। हलेसी महादेवको दर्शन गरेमा पितृहरू खुसी हुने विश्वास गर्दछन्। हलेसीबाटै मानव सभ्यताको विकास भएको किराँतहरू विश्वास गर्दछन्। खेतीपातीदेखि लत्ता कपडाको उत्पादनको सुरुवात समेत हलेसीबाटै भएको उनीहरू विश्वास गर्दछन्। गुराँसे, तुवाचुङ, जाइजुम, मालाथुम्की र रूपाकोट डाँडा जस्ता सदाबहार हरियाली डाँडाहरूको काखमा बाक्लो जङ्गलले ढाकिएको एउटा थुम्को छ। थुम्काको टाकुरामा आकाशतिर फर्केको एउटा ठूलो चट्टानको गुफा छ। त्यही गुफालाई हलेसी महादेव गुफा भनिन्छ। गुफाभित्र प्रवेश गरी करिब 300 फिट तल ओर्लिएपछि केही समथर ठाउँमा पुगिन्छ, जहाँ सयौं मानिस अटाउन सक्छन्। गुफाभित्रको मन्द उज्यालो र समथर ठाउँमा महादेव र गणेशको प्राकृतिक मूर्ति एकै ठाउँमा अवस्थित छ। त्यहाँबाट दक्षिणतर्फको भित्तामा पार्वती स्थान छ। सो स्थानमा पार्वतीले गणेशजीका लागि दुध ल्याइरहेको जस्तो आकृति छ, जहाँ निसन्तानले सन्तान माग्ने चलन छ।
महादेव हो। यो भस्मासुर जो है कि अब घोर तपस्या गरेर भगवान से वरदान मागेको थियो कि जसको हातमा टाउकोमा हात राखो जलकर भस्म होस्, त्यस्तो वरदान माग्यो। भगवान शिवजी उसको वरदान दियो। ल यो मस्तक भनिदियो कि जसको टाउकोमा हात राख्छ जलकर भस्म हुन्छ। जब वरदान पाइसक्यो भस्मासुर जो है कि त उसको अभिमान घमण्ड भयो कि म भन्दा संसारमा ठुलो कोही छैन। शिवजीको भस्म गर्ने, सतीदेवी से विवाह गर्ने, उसको मनमा पाप भयो। अब शिवजीको खेद्न सुरु गर्यो। खेद्दै खेद्दै संसार डुलेर भगवान शिवजी तल बसाहा गुफामा आएर उहाँ बस्नुभयो। उहाँ बसाहा गेटमा राखेर बस्नुभयो। बसाहा कोही आउँछ घन्टी बजाउने।
अब उहाँ राक्षस आइसक्यो त घन्टी बसाले घन्टी बजायो, शिवजी हाम फालेर यहाँ आएर बस्नुभयो, शिव पार्वती बस्नुभयो। त भगवान् विष्णु नारायणको थाहा भयो, ए भगवान् शिवजी वरदान दिएको छ भस्मासुरलाई, जसको टाउकोमा हात राख्छ जलकर भस्म हुन्छ, शिवजीको भस्म गर्ने खेद्दैछ। भगवान् विष्णु यहाँ आएर पार्वतीको विश्व सुन्दरी रूप धारण गरेर भस्मासुरको मनको फुलायो, ए भगवान् शिवजी भाङ धतुर खान्छ, हुन्छ कि हुँदैन हेर। अब उसको नचायो, नाच्दै नाच्दै गएपछि भस्मासुरको आफै टाउकोमा हात गयो, जलकर भस्म भयो, शिवजीको रक्षा भयो। ओम नमः शिवाय, ओम नमः शिवाय।
यसको हलेसी महादेवको दर्शन गर्दाखेरि चाहिँ के प्राप्त हुन्छ भन्ने विश्वास छ?
अब हलेसी महादेवको प्रकृति हो, धर्मद्वार, पापद्वार, कर्मद्वार, गर्भद्वार छ दर्शन गर्ने। जो आफ्नो इच्छा तन मनले आफ्ना भगवानको प्रार्थना गर्छ, तन मन से भगवान से माग्छ, इच्छा पुरा हुन्छ। सत्य सत्य कुरो हो, सत्य हो। धेरै मान्छेको माग गरेको छ, छोराछोरी भएको छ, आएर भगवानको दर्शन गरेको छ, यो प्रमाण छ। ओम नमः शिवाय, ओम नमः शिवाय।
हजुरको शुभ नाम पनि भनिदिनुहोस् अब यति।
शुभ नाम उज्जैनगिरी नागा बाबा।
हस् हस्, धन्यवाद।
ल, ओम नमः शिवाय।
गुफाभित्रको उत्तरी कुनामा धर्मद्वार र पापद्वार छ। त्यस द्वारबाट धर्मात्माहरू छिर्न सक्ने र अधर्मी छिर्न नसक्ने किंवदन्ती रहेको छ। यसबाहेक जन्मद्वार, स्वर्गद्वार, कर्मद्वार, 33 कोटीको देवताका प्रतिमूर्ति लगायतका विशेष महत्त्वका ढुङ्गाका प्राकृतिक मूर्ति समेत गुफाभित्र रहेका छन्। हलेसी महादेव रहेको थुम्कोमा अर्को एउटा ठूलो गुफा छ। यसलाई बसाहा थान भनेर चिनिन्छ। जुन गुफाको मुखबाट बसाहालाई राखी महादेव आकाशमा निस्किए भनिएको छ। त्यो वारपार छिचोलिएको गुफालाई बसाहा थान भनिन्छ। यो गुफाको मुखमा आज पनि एउटा अजङ्गको ढुङ्गा छ। यसैलाई बसाहा भनी पुज्ने गरिन्छ। हलेसी महादेव गुफाको उत्पत्ति प्रसङ्गको सन्दर्भमा विभिन्न कथा र किंवदन्तीहरू प्रचलित रहेका छन्। इतिहासकारहरूका अनुसार हलेसीको नाम नेपाल एकीकरण हुनुअघि यस भूमिमा किराँती राजा होलैसुङले शासन गरेका थिए। सोही शब्द अपभ्रंश भई हलेसी बन्न गएको बताइन्छ। स्थानीयवासीको भनाइ अनुसार पहिले सत्ययुगमा हलेसी मन्दिर वरिपरि जङ्गल रहेकाले त्यहाँ बाघ, भालु, घोरल, मृग, जरायो, कालिज, तित्रा आदि पशुपक्षीहरू प्रशस्त मात्रामा पाइन्थ्यो। त्यस जङ्गलमा त्यसै गाउँका स्थानीयवासी किराँत समुदायका मानिसहरूले नै शिकार गर्ने गर्दथे। त्यस बेलामा हलेसी गुफा लहराले जेलिएको अवस्थामा भएकाले गुफाका बारेमा कसैलाई थाहा थिएन। एक दिन एकजना किराँती सिकारीको बाण प्रहारबाट घाइते भएको मृग लडेर हलेसी महादेव गुफाभित्र खसेछ। मृगसँगै सिकारी कुकुर पनि गुफामा पुगेछ। भोलिपल्ट त्यो मृग लिन जाँदा अँध्यारो गुफाभित्र चम्किलो बत्तीको जस्तो ज्योति देखेर आँखा तिर्मिराएर सिकारी बेहोस भएछ। बेहोस भएको सिकारीलाई भगवान शङ्करले दर्शन दिएपछि यस गुफाभित्र अन्य देवी देवताको पनि उत्पत्ति भएछ। त्यो देखेर सिकारीले त्यो मन्दिर आसपासका क्षेत्रमा कसैले पनि हत्या हिंसा नगर्नु भन्ने चेतावनी समेत दिएको भन्ने भनाइहरू प्रचलित रहेको छ। पुरानो धार्मिक मान्यता अनुसार यी दुवै गुफाहरू महादेवले भस्मासुर राक्षसबाट बच्नको लागि खनेका हुन् भन्ने किंवदन्ती छ। भनिन्छ एकपटक भस्मासुरले महादेवको घनघोर तपस्या गरेछन् र महादेव खुसी भई वरदान माग भन्दा उनले जसको थाप्लोमा म हात राख्छु त्यो चूर्ण होस् भन्ने वरदान मागेछन्। महादेवले पनि तुरुन्तै तथास्तु भनी वरदान दिएछन्। भस्मासुरले यो वरदान सत्य हो कि होइन भनेर जाँच्न महादेवकै थाप्लोमा हात राख्न खोजेछन्। महादेव डरले त्राहिमाम भएर भागेछन्। भस्मासुरले पनि छाडेनछन्। महादेव हलेसीको चट्टानै फोडेर जमिनभित्र पसेछन् र द्वारमा आफ्नो वाहन बसाहालाई पालेर राखेछन्। बसाहाले युद्ध गरेर भस्मासुरलाई निकै बेरसम्म अल्मल्याइदिएछन्। त्यतिन्जेलसम्ममा महादेव पहाड छिचोलेर आकाशमा निस्केछन् र नजिकै जमिन छेडी पातालमा घुसेर लुकेछन्। यसरी त्यहाँ बसाहा थान र महादेव थान गरी दुईवटा गुफा बनेको प्रसङ्ग आउँदछ। हलेसी महादेव पातालको गुफामा लुकेपछि विष्णुले मोहनी रूप लिएर नृत्य गर्दै राक्षसलाई बोलाउन आएछन्। एउटी रूपवती आइमाई देखेपछि भस्मासुरले महादेवलाई बोलेछन् र उनकै जस्तो नाच नाच्न नक्कल गर्दा आफ्नै टाउकोमा हात राख्न पुगी उनी भस्म भएछन्। भस्म भएर रहेको हाडखोर भनी आज पनि च्यास्मी भन्ने गाउँमा भएको काला काला चट्टानलाई यहाँका आदिवासीहरूले देखाउने गर्दछन्।
हिन्दू धर्मको श्री स्वस्थानी व्रत कथा अनुसार सतीदेवीले आफ्ना बाबु दक्ष प्रजापतिले एउटा ठूलो महायज्ञ गरे, जुन यज्ञमा आफ्नै छोरी सतीदेवीलाई सम्म बोलाएनन् र आफ्नो पिताले त्यस यज्ञमा नबोलाइकन पनि गइन्। पिताको अपमान सहन नसकी सतीदेवीले तत्काल यज्ञ स्थलमा नै यज्ञ अग्निमा स्वयंलाई भस्म गरिदिइन्। यज्ञमा हाम फालेर देहत्याग गरेको शरीरलाई महादेवले लिएर संसार डुलाउने क्रममा यहाँ सतीदेवीको दाहिने कुइनो पतन भएर राजगृह पीठ राजगृहेश्वरी देवी उल्कामुखी योगिनी हलेश्वर महादेव उत्पत्ति भई शिवशक्ति स्वरूपमा रहेको पनि कथा पाइन्छ। बौद्ध धर्मअनुसार यस भूमिमा सयौं वर्षअघि महान बौद्ध गुरु पद्मसम्भवले वर्षौं तपस्या गरी बुद्धत्व प्राप्त गरेको पवित्र भूमि हो। बौद्ध धर्मावलम्बीहरू यस गुफालाई मरातिक गुफा नाममा एक पवित्र धार्मिक स्थान मान्दछन्।